हरियो मकैको सिजनमा हरियो मकैको पकौडा नखाई त कामै चल्दैन नि साथीहरू। झन आज बाहिर यति मजाको पानी परिरहेको थियो नि, त्यसैले आज मैले एकदमै टेस्टी र क्रिस्पी र एकदमै चटपटा हरियो मकैको पकौडा बनाएर आज हजुरहरूसँग यसको रेसिपी पनि सेयर गर्दैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी एकदमै धेरै मन पराउनुहुन्छ। ल अब अलिकति पनि ढिला नगरिकन एकदमै टेस्टी एन्ड क्रिस्पी छिट्टो मिठो बनेर तयार हुने एकदमै चटपटा हरियो मकैको पकौडाको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. Pakora बनाउनको लागि यहाँ मैले एकदमै फ्रेस दुईवटा जति हरियो मकै लिएकी छु। अब मकैलाई यसरी छोराउन नि सकिन्छ, तर यसरी छोराउँदा अलि टाइम लाग्छ, त्यसैले मैले यसलाई चाकुको सहायताले यसरी काट्दैछु। भिडियोमा देखाए जस्तै हजुरहरूले यसलाई काट्न सक्नुहुन्छ। यसरी एकदमै छिटो र सजिलो तरिकाले हुन्छ। सो फाइनली साथीहरू, मैले अलिकति मेहनत गरेर जम्मै मकैको दानालाई यसरी छुट्याइसकेँ। यसरी यो एकदमै सजिलो हुन्छ। अब हामीले चाहिन्छ एउटा ग्राइन्डिङ जार। अब ग्राइन्डिङ जारमा हामीले जम्मै छोराएको मकैलाई राख्ने। यहाँ साथीहरू मैले थोरै मकैलाई बचाएर राखेकी छु माथिबाट पकौडाको ब्याटरमा मिक्स गर्नको लागि। यसरी पकौडा एकदमै क्रिस्पी र क्रन्ची हुन्छ। अब चाहिने जारमा राखेको मकैमा म यहाँ राख्दैछु एक चम्चा जति जिरा, आधी चम्चा भन्दा थोरै कम कालो मरिच। अब आवश्यकता अनुसार थोरै पानी राखेर अलिक खस्रो खस्रो हुने गरी पिसेर तयार पार्ने। यहाँ अब साथीहरू पकौडाको लागि हरियो मकैको ब्याटर पिसेर अब रेडी छ। म हजुरहरूलाई यहाँ नजिकबाट देखाउँदैछु। मैले यसलाई हल्का मोटो हुने गरी नै पिसेकी छु। अब पिसेको जम्मै हरियो मकैलाई एउटा मिक्सिङ बाउलमा खन्याउने। अब मैले यो ब्याटरमा चाहिने अघि बचाएर राखेको हरियो मकै राख्दैछु। त्यसैगरी मिडियम साइजको मसिनो हुने गरी काटेको एउटा प्याज राख्दैछु। त्यसैगरी मसिनो पारी काटेको दुईवटा हरियो खुर्सानी, त्यसैगरी थोरै काटेको धनियाँको पत्ता राख्दैछु। यसको फ्लेभर पकौडामा एकदमै मिठो हुन्छ, छ भने पक्कै पनि राख्नुहोला। त्यसैगरी एक चम्चा अदुवा र लसुनको पेस्ट राख्दैछु। मिठो फ्लेभर र डाइजेसनको लागि यहाँ म थोरै ज्वानो पनि राख्दैछु। त्यसैगरी आधी चम्चा जति रेड चिली फ्लेक्स राख्दैछु। हजुरहरूले यसको सट्टामा रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। त्यसैगरी मैले यसमा आधी चम्चा भन्दा थोरै कम बेसार राख्दैछु। त्यसैगरी मैले यसमा आधी चम्चा जति जुन सुक्खा धनियाँ हुन्छ त्यसलाई खलमा क्रस गरेर राख्दैछु। हजुरहरूले यसको सट्टामा धनियाँ पाउडर राख्न सक्नुहुन्छ, तर यसरी क्रस गरेर राख्दा यो पकौडा एकदमै चटपटा बन्छ। अब चाहिने मैले यसमा स्वादअनुसार नुन राखेँ। अब चाहिने पकौडामा बाइन्डिङ र क्रिस्पिनेस आओस् भनेर लगभग मैले यसमा 2 चम्चा जति चामलको पिठो राख्दैछु। हजुरहरूले यहाँ बेसन पनि राख्न सक्नुहुन्छ। अब लास्टमा 1 चम्चा जति तेल राखेर सबैलाई एकदमै राम्ररी मिक्स गर्नुहोला। यसरी तेल राखिसकेपछि के हुन्छ साथीहरू, पकौडा फ्राई भइसकेपछि लामो समयसम्म पनि पकौडा एकदमै मजाले क्रिस्पी रहिरहन्छ। पकौडा फ्राई गर्नको लागि हरियो मकैको ब्याटर अब रेडी भइसकेको छ। अब पकौडा फ्राई गर्नेतिर लागौँ। पकौडा फ्राई गर्नको लागि यहाँ मैले मिडियम हिटमा तेल तताएकी छु। धेरै हाई फ्लेममा तेल तताउनुहुन्छ भने पकौडा एकदमै छिटो डढ्छ र भित्रबाट काँचो रहिरहन्छ। मिडियम हिटमा तेल तातिसकेपछि पकौडाको ब्याटरबाट यसरी भिडियोमा देखाए जस्तै थोरै थोरै पोर्सन लिँदै पहिला राख्ने। एकचोटिमा कढाईमा जति अटाउँछ साथीहरू त्यतिकै राख्ने। यसरी जम्मै पकौडा तेलमा राखिसकेपछि तुरुन्तै नपल्टिनु होला, केही बेर फ्राई हुन दिने। केही बेर फ्राई भइसकेपछि फुलेर आफै माथि माथितिर आउँछ। अनि बल्ल चाहिने हामीले मिडियम फ्लेममा दुवैतिरबाट यसरी उलटपुलट गर्दै गोल्डन ब्राउन कलर आउने गरी र क्रिस्पी हुने गरी फ्राई गर्ने। बिलिभ मी साथीहरू, यसरी बनाएको यो हरियो मकैको पकौडा चाहिने यति चटपटा र क्रिस्पी हुन्छ नि, हजुरहरूले यसलाई खानासँग एज अ साइड डिस अथवा साँझ चिया अथवा सससँग सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ साथीहरू खानामा। हजुरहरूले एकचोटि पक्कै पनि बनाएर खानुहोला। साथै यसरी हरियो मकैको सिजनमा र बर्खा भइरहेको बेलामा चाहिँ नि यसको पकौडा खाना त झन् कति मिठो हुन्छ। सो हजुरहरूसँग कुरा गर्दा गर्दै फर्स्ट लटको यहाँ हरियो मकैको पकौडा पनि अब मजाले फ्राई भइसकेको छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति गजबको यो पकौडा फ्राई भएर रेडी भएको छ। अब बाँकी रहेको पकौडाको ब्याटरबाट यसरी नै हामीले थोरै थोरै पोर्सन लिँदै चाहिने तेलमा राख्दै मिडियम फ्लेममा हामीले एकदमै मजाले गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने।
साथीहरू, म जस्तै हजुरहरू कसले हरियो मकैको पकौडा खान धेरै नै मन पराउनुहुन्छ, मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै कुनै सल्लाह सुझाव पनि छ भने हजुरहरूले दिन सक्नुहुन्छ र नयाँ साथीहरू पनि हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। सो फाइनली साथीहरू, यहाँ नेक्स्ट लटको हरियो मकैको पनि एकदमै मजाको क्रिस्पी हुने गरी पकौडा अब फ्राई भइसकेको छ। यहाँ अब पकौडा फ्राई भइसकेपछि पकौडासँग खानको लागि दुईवटा सुकेको रातो खुर्सानी फ्राई गर्दैछु। साथीहरू, यति गजबको कम्बिनेसन हुन्छ नि यसको पकौडासँग। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै छिट्टो मिठो एकदमै टेस्टी एन्ड क्रिस्पी हरियो मकैको पकौडा अब बनेर रेडी छ। हजुरहरू यसलाई चियासँग अथवा सससँग सर्भ गर्न सक्नुहुन्छ। मैले यसलाई टोमेटो चिली सससँग सर्भ गर्दैछु। एकदमै गजबको बनेर यो तयार भएको थियो साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई यदि आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.